नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। पार्टीभित्रका आन्तरिक कलह र विवादका कारण नेपालका अधिकांश राजनीतिक दलहरू अस्तव्यस्त बनेका छन्। कतै नेतृत्व हत्याउने प्रयास त कतै आरोप प्रत्यारोपले राजनीतिक दलहरूलाई भद्रगोल बनाएको हो, जसले पार्टीका आन्तरिक गतिविधि र नागरिकको विश्वासलाई समेत प्रभावित बनाएको छ। नेपालका प्राय सबै राजनीतिक दलहरू यति बेला अस्तव्यस्त किन भए भन्ने प्रश्न उब्जिएको छ। कतै नेतृत्व हत्याउने रणनीति हाबी हुँदा कतै आरोप प्रत्यारोपले दलहरू नै गिजोलिन पुगेका हुन्। सरकारको नेतृत्व गरेको नेकपा एमालेमा पनि भद्रगोल छ। दुई कार्यकाल राष्ट्रपति जस्तो सम्मानित पदमा रहेकी विद्यादेवी भण्डारी पुनः राजनीतिमा फर्किने घोषणा गरेसँगै प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली बेचैन छन्। केन्द्रीय कमिटी बैठकबाटै राजनीतिमा आउन रोक लगाए पनि भण्डारी चुप लागेकी छैनन्। बरु कसरी हुन्छ राजनीतिमै फर्किने कसरतमा अहिले पनि विद्या भण्डारी लागिरहेकी छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टीको सदस्यता नवीकरण र उहाँले पार्टीमा सक्रिय हुने भन्ने विषयले पनि पार्टीमा हिजो पनि त्यसले त्यो विषयले प्रवेश पाएको छ र आज पनि त्यो विषयले त्यहाँ प्रवेश पाएको छ र पार्टी एउटा गरिमामय पदमा, राष्ट्रपति जस्तो गरिमामय पदमा पुगिसकेको व्यक्तिले, परमाधिपति भइसकेको व्यक्ति, देशको सर्वोच्च पदमा पुगेको व्यक्ति, गणतन्त्रको गौरवको रूपमा रहेको व्यक्ति, नेसनल युनिटीको सिम्बोलमा रहेको व्यक्ति आएर राजनीतिमा प्रवेश गर्ने कुरा एउटा गम्भीर विषय हो। यसमा पार्टीले उचित समयमा चाहिँ एउटा निष्कर्ष निकाल्छ, निर्णय लिन्छ भन्ने चाहिँ कमिटीलाई अध्यक्षले जानकारी गराउनु भएको छ आज पनि। त्यसपछि अहिलेको खास गरिकन धारा 64को विषयलाई लिएर यो 70 वर्षीय अवस्था र दुई कार्यकालको अवस्थालाई चाहिँ हटाएर विधानमा चाहिँ विधानको व्यवस्था चाहिँ त्यहाँ प्रस्तुत गरिएको छ।
हाम्रो पार्टी एउटा प्रणालीमा चल्छ। अब कसलाई कतिखेर के मन लाग्यो त्यतिखेर गर्ने कुरा गर्नु त्यो एकदमै राम्रो विषय होइन। म नेकपा एमालेको पार्टी जीवनमा प्रवेश पुनः आएँ, म गरेँ, म आबद्ध भएँ। म 35 वर्ष पार्टी सदस्य भएपछि म राष्ट्रपतिको शपथ खाएर गएको हो। त्यतिखेर पार्टीले नै निर्णय गरेर पठाएको र मैले कुनै छोडेर पार्टी परित्याग गरेर अर्को हिसाबले म गएको होइन, पार्टीको जिम्मेवारी भएरै गएको हो। र आइसकेपछि पनि मैले त्यही आफ्नो विधि अनुसार नै मैले नवीकरण गरेको हो र म नेकपा एमालेको परिवारमा अहिले पनि आबद्ध छु भनेर मैले तपाईँहरूलाई भन्न खोजेको। र जननेता मदन भण्डारीले समृद्ध नेपाल, सुखी नेपाल कसरी बनाउन सकिन्छ भनेर जुन जनताको बहुदलीय जनवादको आधारमा कार्यक्रम ल्याउनु भएको छ, त्यसलाई हामीले त्यसको आदर्श, मर्म र भावना अनुसार कार्यान्वयन गर्ने हो भन्ने कुरा मैले तपाईँहरूलाई भन्न खोजेको हो। त्यसैले तपाईँहरूलाई म यो विश्वास दिलाउन चाहन्छु कि कतिपय पार्टीका आन्तरिक मामलाहरू हुन्छन्, अब पार्टीले छलफल गर्ला। अहिले त म त्यहाँभित्र प्रवेश गरिसकेको छैन। मैले त हाम्रो सुरुवाती अवस्था पार्टी सदस्यबाट हो र मैले पार्टी सदस्य नवीकरण गरेर मेरो त्यो जीवन जोडेको र मैले तपाईँहरूलाई यो पनि भनेँ कि म अहिले पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले शपथ खुवाएको हो मलाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन।
नेपाली कङ्ग्रेसभित्र आन्तरिक विवाद कुनै नौलो जस्तो रहेन। विशेष गरी दुई धारमा विभाजित भएको कङ्ग्रेसभित्र शेखर कोइरालाले नेतृत्व गरेको संस्थापन इतर समूहले लामो समयदेखि सङ्घर्ष गर्दै आएको छ।
सत्तामा भए पनि सरकारमा नभएको भन्दै सरकारमाथि खरो रूपमा प्रस्तुत हुँदै आएका शेखरमाथि संस्थापन पक्षले झनै ठुलो झट्का दिएका छन्। 2079 सालमा भएको निर्वाचनमा अन्तर्घात गरेको आरोपमा नेपाली कङ्ग्रेसको अनुशासन समितिले अवैधानिक रूपमा 18 जना नेतालाई कारबाही गरेपछि पार्टीभित्र विवाद चुलिएको। कङ्ग्रेसको अनुशासन समितिले पार्टीका प्रदेश महामन्त्री, जिल्ला सभापति, महासमिति सदस्य लगायत 18 जनालाई कारबाही गरेको थियो, जसमा वरिष्ठ नेता डाक्टर शेखर कोइराला निकटका धेरै छन्। शेखरले प्रचण्डदेखि विद्या भेटेर आफू निकट सांसदहरूसँग छलफल नै गरेपछि कङ्ग्रेसभित्र किचलो बढिरहेको छ।
कुनै पनि पार्टीको सदस्य उप चाहिँ उजुरी परेको अथवा पार्टीको नियमावली जारी भएको 6 महिनाभित्र अनुशासनको कारबाही टुङ्ग्याइसक्नुपर्छ र उजुरी परेको चाहिँ लगभग लगभग 2.5 वर्षपछि चाहिँ यो कारबाहीको निर्णय बाहिर आएको छ। एक प्रकारले यो कारबाही नै अवैधानिक छ। अनुशासन समितिले गरेको कारबाही पार्टी विधान र नियमावली विपरीत छ, अवैधानिक छ, हैन। अब त्यसपछि अब नम्बर 3 कुरा चाहिँ यो पक्षपातपूर्ण छ, यो गुट प्रेरित छ र यो चाहिँ पार्टीभित्रको अर्को पक्षलाई किनारा लगाउने चाहिँ पाखा लगाउने उद्देश्यमा आधारित छ। र अर्को यो निर्णय चाहिँ बहुमत अल्पमतका आधारमा गरिएको छ। अनुशासन समितिका 5 जना सदस्यहरूमध्ये 2 जना सदस्यले यसमा नोट अफ डिसेन्ट लेख्नु भएको छ र चाहिँ त्यहाँ भएको सहमति, विधानको व्यवस्था, नियमावलीको व्यवस्था, त्यहाँ गरिएको पक्षपात, त्यहाँ भएको सुरुमा प्रारम्भमा भएको समझदारी त्यसको विपरीत छ। र यो चाहिँ एक प्रकारले कारवाही चाहिँ राजनीतिक रूपबाट पनि अभिप्रेरित छ, वैधानिक रूपबाट चाहिँ यो विधानको मर्म र भावना अनुकूल छैन। समग्रमा यही हो।
अब चाहिँ कसरी अगाडि बढ्ने त अब यो कारबाही नेता?
अब यसलाई चाहिँ 2-3 चरणका हाम्रा चाहिँ कुराहरू भएका छन् आजको बैठकले। एउटा पार्टी सभापतिलाई यो कारवाहीका विषयमा चाहिँ पार्टीका नेताहरूले चाहिँ कुरा गर्ने, जुन तहमा कुरा गरेर सहमति भएको थियो, पार्टीका उपसभापति महामन्त्रीहरूले कुरा गरेर यो चाहिँ अनुशासनको कारवाहीको प्रक्रिया अगाडि नबढाउने सहमति भएको थियो। नम्बर 1 कुरा, त्यो कुरा सभापतिलाई सम्झाउने। नम्बर 2 कुरा, पार्टी नेताहरू शेखर कोइराला लगायतका नेताहरूले नै सभापतिलाई यो कुरा अवगत गराउने। र यो फेरि अर्को कुरा, पार्टी अनुशासन समितिको बहुमतले एकपक्षीय रूपमा गरेको कारवाही चाहिँ अन्तिम होइन, यो चाहिँ कारवाहीको प्रस्ताव हो। केन्द्रीय समिति समक्ष यो प्रस्ताव जान्छ र यो प्रस्तावका विषयमा चाहिँ नि केन्द्रीय समितिले चाहिँ नि मा चाहिँ गएका पुनरावेदनहरू उप छलफल गरेर त्यसमा पुनरावलोकन गर्छ र त्यो प्रक्रियामा पनि साथीहरू अगाडि बढ्नुहुन्छ, पुनरावेदनको प्रक्रियामा पनि साथीहरू अगाडि बढ्नुहुन्छ। र यो पार्टीभित्र चाहिने प्रतिस्पर्धी समूहलाई पाखा लगाउने पेल्ने जुन प्रयत्न भएको छ त्यसको चाहिँ शालीन रूपबाट, सभ्य रूपबाट त्यसको प्रतिवाद हुन्छ।
त्यो बेलाको परिस्थिति भन्दा अझ यो विचार, सिद्धान्त र ट्र्याक भन्दा पार्टी झन् अधोगतिमा गइरहेको छ। सम्पूर्ण पब्लिकहरूले, सम्पूर्ण जनताले त्यो कुरा चाहे सार्वजनिक सञ्जालमा होस् चाहे अन्य कुराहरूमा उनीहरूले अभिव्यक्त गरेका छन्, तर केन्द्रीय नेतृत्व अहिले छामी छामी अनि त्यसपछि चाहिँ के छ भने अनुशासनको डन्डाले उनीहरूले चाहिँ हामीलाई कारवाहीको नाममा जुन ढङ्गबाट यसरी पार्टीबाट निष्कासित गरिरहेको छ, हामी अझ आफ्नो विचारमा झन् सुदृढ भएर गएको मलाई लाग्छ। एक वर्षसम्म वैचारिक बहस फैलाउने हो। जस्तो अनुशासन भनेको के हो?
तपाईँ के वैचारिक बहस चलाउने अब?
वैचारिक बहस अब हामी खोटाङ काङ्ग्रेसबाट त्यो सुरु गर्छौँ।
तपाईँले यतापट्टि हेरेर बोलिदिनु न, तपाईँले क्वेसन यतापट्टि गर्नु न।
हामी त्यो खोटाङ काङ्ग्रेसको भूमिबाट अब वैचारिक बहस, अनुशासन भनेको के हो, किन बीपीले कालान्तरमा सुकिला मुकिलाहरूले काङ्ग्रेसमा कब्जा गर्न खोज्छन्, त्यो बेला सावधान सम्पूर्ण वैचारिक कार्यकर्ता, भुइँ तहका कार्यकर्ताले त्यसको विरुद्धमा आन्दोलन गर्नुपर्छ किन बीपीले भन्नुभयो?
नेकपा माओवादी केन्द्रमा पनि लामो समयदेखि विवाद चल्दै आएको छ।
पार्टीका उपमहासचिव जनार्दन शर्मा लगायतका नेताहरूले नेतृत्व परिवर्तन खोज्दै आइरहेका छन्, जसले पार्टीमा सधैँको विवाद निम्तँदै आएको छ। पटक पटक प्रचण्डले जनार्दनलाई पार्टी नै छोडेर जानुहोस् भनेर भनेका खबरहरू पनि बाहिरिरहेका छन्। तर नेता कार्यकर्ता सामाजिक सञ्जालमै एकले अर्कोलाई आरोप लगाउँदै जुहारी खेलिरहेका छन्। सार्वजनिक कार्यक्रममै नेताहरूबीच घोचपेच पनि जारी नै छ।
नेपालको कम्युनिस्ट आन्दोलनमा सायद म त्यस्तो पात्र हुन पुगेँ। अहिले 36 वर्ष भएछ म नेतृत्वमा आएको, 36 वर्षदेखि त्यही मान्छे। कति एक थरी मान्छेलाई त छटपट्टि हुन्छ नि, 36 वर्ष भइसक्यो अझ छोड्दैन, अझै नेतृत्वमै बसिराख्न चाहिरहेको छ। के तालको नेपालमा अर्को त कोही पनि छैन प्रचण्ड बाहेक 36 वर्षसम्म कार्यकारी पदमा। यो एउटा पाठ साथीहरूले भनेको म बेला बेला विचार गर्छु, राति सुतेको बेला के यो हैरान, यसो एक मनले सोच्ने छोडिदिउँ क्यारे अब बेकार भने जस्तो पनि लाग्छ। फेरि अर्कोतिर विचार गर्यो, अलि राम्रो तयारी नगरिकन मैले छोडेँ भने झन् बर्बाद हुने हो कि भन्ने डर लाग्छ फेरि। अनि 36 वर्ष नेतृत्वमा रहिराख्यो भन्ने साथीहरूलाई म के सम्झाउन मन लाग्छ भने, यो 36 वर्षमा नेतृत्वमा बसेर प्रचण्डले के गर्यो? 46 सालको ऐतिहासिक जनआन्दोलनपछि माओवादी जतिलाई एकताबद्ध गर्यो। एकातिर एमाले बन्यो, एकातिर एकता केन्द्र बन्यो। त्यति बेलै प्रचण्डकै नेतृत्वमा बने अब माओवादीहरूको एकता। 52 सालमा प्रचण्डकै नेतृत्वमा जनयुद्ध सुरु भयो, 10 वर्ष चल्यो, देश शान्ति सम्झौतामा आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो प्रचण्डकै नेतृत्वमा।
संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी पनि अलमलमा छ। भैरवा कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान चलाइरहेको रासोपाको आगामी रणनीति पनि स्पष्ट छैन। सहकारीको बचत अपचलनको आरोपमा सभापति नै कारागारमा पुगेपछि रासोपा अभिभावकविहीन बनेको बेसहारा जस्तै देखिएको छ। रासोपा भैरवा नै पुगेर संसदीय दलको बैठक बस्यो। सरकार विरुद्ध संसदमा गरिरहेको आन्दोलन जारी राख्ने उसको निर्णय छ।
सामान्य प्रशासन मन्त्रीले जो राजीनामा दिनुभयो त्यो राजीनामा दिएर मात्रै उहाँलाई छुट हुँदैन। त्यसै गरी भूमि र सहकारी मन्त्रीको पनि कुरा आएको छ त्यसमा, र अर्को एउटा पार्टीको नेताको कुरा आएको छ। मलाई लाग्छ पार्टी स्वयं उहाँको पार्टीले नै उहाँलाई कारवाही गरिसकेको अवस्था पनि हो कि जस्तो लाग्छ। यी सबै मुद्दाहरूमा हामी संसदमा एकदमै बेजोडका साथ उठाउनेछ। यहाँको स्थानीय मुद्दा पर्यटनको कुरा गरिरहँदा यो विमानस्थलको जसरी निर्माण गरियो त्यसबाट जसरी यहाँका आम मान्छेहरू जसरी लाभान्वित हुनुपर्थ्यो र यसले राष्ट्रिय रूपमा यो विमानस्थलले जुन भूमिका खेल्नु पर्थ्यो त्यो खेल्न नसकिरहेको अवस्थामा यो मुद्दालाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको यो संसदीय दलमा छलफल भएको छ र हामी यो मुद्दालाई आवश्यक ठाउँमा आवश्यक अगाडि बढाउने नै छौँ। जहाँसम्म यहाँले निर्वाचनको कुरा गर्नुभयो, निर्वाचनको चाहिँ हामीले खास छलफल गरेनौँ। यद्यपि रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुँदैछ कार्तिक 17 गते। हामीले अहिले निर्वाचनको किनभने त्यो समय बाँकी छ। रासोपा आफैले पनि निर्वाचनमा उम्मेदवार बन्नको लागि हामीले आवेदन खुल्ला गरेका छौँ, त्यसको केही समय बाँकी छ र आजको संसद दलको बैठकमा हामीले निर्वाचन सम्बन्धी खासै छलफल गरेनौँ। त्यो हामी अरू दिनमा अरू बैठकमा गर्नेछौँ। पार्टी सभापति रूपन्देही जिल्ला कारागारमा हुनुहुन्छ, तपाईँले उहाँलाई ढाडस दिनुभएको हो कि के हो यसको अर्थ? यहाँ संसदीय बैठक गरिरहँदा भन्दाखेरि यहाँहरूलाई विदितै छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि जुन किसिमको राजनीतिक प्रतिशोध भयो, जुन किसिमको उहाँहरूमा जुन किसिमको षड्यन्त्र भयो, त्यसका विरुद्ध पार्टीले गर्नुपर्ने ठाउँमा उहाँको मुद्दालाई उठाएर उहाँलाई पूर्ण साथ सहयोग दिएको छ। यद्यपि अदालती कुरामा हामी अदालतलाई सम्मान गर्छौँ, त्यहाँ हामी दखल पुर्याउन चाहँदैनौँ। यहाँ हामीले आएर बैठक गर्ने कुराले पार्टी सभापतिलाई भावनात्मक रूपमा दिने ढाडसको एउटा कुरा होला, तर यसले जुन अदालती प्रक्रियामा जो छ त्यो कुरासँग यसले सरोकार राख्दैन। र अर्को कुरा यहाँलाई विनम्रताका साथ मैले के अनुरोध गर्न चाहेँ भने उहाँ अहिले पूर्वपक्षी थुनामा हो, उहाँलाई लागेका आरोपहरू प्रमाणित हुन बाँकी नै छैन। यसर्थ उहाँ चाहिँ आज त्यो उहाँको जुन आरोप उहाँमाथि हो, जुन किसिमको करार गर्न खोजेको छ त्यो नहुन पनि सक्छ। र अहिले तर हामीले अदालतको सम्मानित सर्वोच्च अदालतको फैसला आदेशअनुसार अहिले उहाँ थुनामा हुनुहुन्छ। त्यो स्वाभाविक हो, त्यसलाई हामीले अन्य रूपमा लिएका छैनौँ। सामूहिक रूपमा भेट्न जान खोज्नु भएको कि के हो त्यस्तो भन्दाखेरि मेरो जानकारीमा छैन। त्यो सामूहिक रूपमा हो भने त म पनि त्यसमा पर्थेँ होला, त्यो मेरो जानकारीमा छैन।
राजतन्त्र पुनर्स्थापनाको माग राख्दै आन्दोलनमा होमिएको राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक विवाद चरम हुँदै गएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई उपाध्यक्ष र केन्द्रीय सदस्यको जिम्मेवारीबाट पदमुक्त गरेपछि राप्रपामा झनै विवाद चुलिएको। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको अनुशासन समिति अध्यक्षबाट नवराज सुवेदीलाई हटाएर रोशन कार्कीलाई मनोनयन गरे, जसले पार्टीमा विवाद निम्त्याएको थियो। अध्यक्षका क्रियाकलापबाट राप्रपामा संस्थापन इतर समूह असन्तुष्ट छ।
हिजो तपाईँलाई हेपेर बोल्नेहरूले पनि सम्मानका साथ बोल्ने अवस्था आएको छ। म गर्वका साथ भन्छु, फर्स्ट पार्टी बनाउनु पर्ने बनाउन सकिएन होला, सबै तपाईँहरूले चित्त बुझाउनु पर्ने, तपाईँहरू 30 वर्षदेखि पार्टीमा लागेका मानिसहरूलाई विभिन्न पदहरू लिएर दिनुपर्ने त्यो सकिन होला, तर पार्टी बिगारेको छैन, पार्टी बिगारेको छैन र तपाईँहरूको इज्जत घटाएको छैन। के राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष हो भन्दाखेरि तपाईँहरूलाई लाज मान्नुपर्ने स्थिति छ? आज राप्रपाको मान्छे हो भन्दाखेरि छर्के छर्के लाग्दै हिँड्नुपर्ने स्थिति छ। त्यहाँ त काङ्ग्रेस बसेको रहेछ, यता गएर जाउँ भन्नुपर्ने स्थिति छ। तर हिजो त्यो दिएर आएको हो कि होइन? अनि त्यस कारणले पार्टी ठिक ढङ्गले गइराखेको छ, अझै मजबुत ठिक ढङ्गले चाहिँ हामीले लानुपर्छ। हामी अब पछाडि फर्किने छुट छैन। हिजो अस्ति गुट बनाएर हिँड्ने, छर्काएर हिँड्ने, अध्यक्षलाई घेराबन्दी गरेर हिँड्ने, अब पार्टी त्यसमा अल्मलिन हुँदैन। मैले कोसिस गरेको छु भने महाधिवेशनमा हराइदिने, महाधिवेशनमा हो त्यस बेला, अरू बेला अल्झाउने होइन। अहिले महाधिवेशनले मलाई म्यान्डेट दिएको छ, अहिले काममा सघाउने र केही चित्त बुझेन भने पार्टी कमिटीमा कुरा गर्ने हो, बाहिर वक्तव्य दिएर हिँड्ने होइन, अलग गुट भेला गरेर हिँड्ने होइन। अब यसमाथि पनि निगरानी गरिन्छ। अब यसरी समय छुट दिँदैन।
संविधानभित्रको राज संस्था र नेपालको पहिचान, त्यसलाई स्थापना नगरिकन यो सन्तुलन आउँदैन। त्यसको लागि जमिन उर्वर छ, त्यसको लागि त्यो गर्ने नै हामीहरू सबै मिलेर हो।
जस्तो उहाँले लिङ्गदेनजीले जुन कारवाही गर्नुभयो नि त्यसको लागि केन्द्रीय समितिको बैठक बसेको थिएन।
होइन।
हाम्रो संस्थापक नेता, वरिष्ठ नेता नवराज सुवेदीजीलाई उहाँ चाहिँ अनुशासन समितिको अध्यक्ष बहाली भएपछि हाम्रो विधानमा के व्यवस्था छ भन्दाखेरि 4 वर्षको कार्यकाल हुन्छ, हाम्रो विधानमा त्यो व्यवस्था छ। अब उहाँले कसैलाई पार्टीबाट होइन अनुशासनको अब तलमाथि भयो, जिम्मेवारी पुरा गरेन भन्ने प्रश्न उठ्यो भने त्यो प्रश्न चाहिँ अनुशासनको कारवाही गर्नको लागि चाहिँ केन्द्रीय कार्य समितिमा लगेर केन्द्रीय समिति मार्फत अनुशासन समितिमा पठाउने अनि त्यहाँ छानबिन गर्ने, स्पष्टीकरण लिने त्यो सबै प्रक्रिया छ। त्यो विधान मिचेर अब स्वेच्छाचारी रूपमा एक्लै कुनै निकायलाई थाहा नभइकन उहाँलाई जसरी एकाएक होइन सार्वजनिक माध्यमबाट सञ्चार माध्यमबाट थाहा पाउने गरी जसरी पदमुक्त गरियो भन्ने कुरा आएको छ, त्यो विधान विपरीत छ। त्यसले विधान भनेकै पार्टी एकता र पार्टीको विधि कायम गर्ने मूल आधार हो, सूत्र हो। त्यस कारण चाहिँ हामी पार्टी एकताको लागि चिन्तित भएर होइन हामी यहाँ आएछौँ न्यायको खोजीमा निर्वाचन आयोगमा।
नेकपा एकीकृत समाजवादी पनि आन्तरिक विवादमा अछुतो छैन। नेकपा एकीकृत समाजवादीमा अध्यक्ष माधव कुमार नेपाल भ्रष्टाचार मुद्दामा मुछिएपछि गुटगत सङ्घर्ष सतहमा आएको थियो। नेपाल प्रधानमन्त्री रहेका बेला पतञ्जलि समूहलाई दिएको सरकारी जग्गा सम्बन्धी निर्णयलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको आरोपमा मुद्दा दायर गरेपछि पार्टी आन्तरिक रूपमा ध्रुवीकृत बन्न थालेको हो। यद्यपि नेपालले उक्त मुद्दामा 35 लाख रुपियाँ धरौटी बुझाएका छन्। त्यसै बेला पार्टीभित्र नेपालले अध्यक्ष पदबाट राजीनामा दिनुपर्ने माग उठिरहेको थियो। नेताहरूबीच नै एकले अर्कोलाई पार्टी छोड्न चेतावनी नै दिन थालेका छन्।
पार्टीबाट बिदा गरिदिनुपर्छ नि, यो पार्टीमा बस्ने ठाउँै रहेन नि, नैतिक अधिकारै छैन। अहिले खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्छ। संस्थागत निर्णय हो, निर्णयको उल्लङ्घन गर्ने कुरामा नम्बर 1 हुनुहुन्छ, तर उहाँको कुराको कुनै अर्थ छैन। कानुनले रोकेको मलाई थाहा छैन। यो संविधानले कानुनले रोकेको छैन भने व्यक्तिको आफ्नो अधिकारको कुरा हुन्छ। उसको अधिकार, उसको चाहना को आधारमा उसले आफ्नो भविष्य तय गर्न सक्छ। शेरबहादुरजी, केपी ओली दुईटा मिलेसम्म त बहुमत छँदैछ नि। त्यसो हुनाले चाहिँ त्यो अहिले हुन्छ भन्ने कुराको कल्पना गरेर बस्ने कुरा पनि आउँदैन। त्यसमा हामी आफ्नो पार्टीलाई बलियो बनाउने काममा लागेका छौँ। नेपालको राजनीतिका चुनौतीहरूको सामना गर्नका लागि सहमत हुने सबै पक्षलाई एकताबद्ध बनाएर लिएर जानुपर्छ भनेर हामी सबै वामपन्थीहरूसँग पनि, सबै लोकतान्त्रिक शक्तिहरूसँग पनि हामी जो जोसँग विचार मिल्छ, इस्युहरू मिल्छ, सहकार्य गरेर जाने पक्षमा छौँ। कहाँ एकीकरणको कुरा भएकै छैन अहिले। अहिले सहकार्यको कुरा भएको छ, मोर्चाको कुरा भएको छ। दुई पार्टी बिचको सम्बन्धलाई घनिष्ठ बनाऊ, सुमधुर बनाऊ, सहकार्यलाई अघि बढाएर लिएर जाउँ भन्ने कुरा भएको छ।
यतिखेर तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपालले तपाईँलाई इङ्गित गर्दै भन्नुभएको छ, खुरुक्क राजीनामा दिएर जानु, पार्टीमा बस्ने अधिकार छैन। तपाईँको यसमा के प्रतिक्रिया छ?
यदि कुनै पार्टीको नेताले आफ्नै पार्टीको कुनै अर्को नेतालाई यो ढङ्गको भाषामा भन्नुपर्ने केही कुरा छ भने सार्वजनिक रूपले पत्रकार सम्मेलनबाट यो भन्ने विषय होइन। एउटा हेल्दी र रचनात्मक काम गर्ने, पार्टी नेतृत्व गर्ने नेताले यस्तो कुरा बोल्न सक्दैन। यो कुनै तानाशाहहरूले, निरङ्कुश तावादी नेताहरूले बोल्ने भाषा मात्रै हो। यदि झलनाथ खनालले गरेका बोलेका कुनै कुराहरूमा कतै केही भुल त्रुटि केही छ वा उहाँलाई केही कुरा भन्नुपर्ने छ भने पार्टीगत रूपले पार्टीको पद्धतिका आधारमा ती कुराहरू उठाउन पाउने उहाँको अधिकार हुन सक्छ। तर सार्वजनिक रूपले र पत्रकार सम्मेलनबाट यस प्रकारका आदेश जारी गर्ने उहाँ कुन चाहिँ तानाशाह हो, म प्रश्न गर्न चाहन्छु।
नयाँ शक्ति दाबी गर्दै सुदूरपश्चिमबाट उदाएको नागरिक उन्मुक्ति पार्टीमा घर झगडाले नै पार्टीमा भाँड भैलो छ। संरक्षक रहेका रेशम चौधरीले श्रीमती रञ्जिता श्रेष्ठलाई अध्यक्षबाट बर्खास्त गरेर बुवा लालवीर चौधरीलाई अध्यक्ष बनाएका छन्। तर रञ्जिता खेमा भने यो निर्णय मान्न तयार छैनन्, जसका कारण पार्टी नै अस्तव्यस्त भएको छ।
म यो अध्यक्षको जिम्मेवारी पाइसकेपछि मैले सबै यो कमिटीले जे सुझाव सल्लाह र विधि पद्धतिको आधारमा यस नागरिक उन्मुक्ति पार्टीलाई अगाडि बढाउनेछु भन्दै।
राष्ट्रिय भेला बोलाउने अध्यक्षलाई मात्र अधिकार छ। म अध्यक्षको हैसियतले कुनै पनि बैठक बोलाएको छैन, त्यही भएर अब यो विषयमा म केही पनि।
राजनीति सेवा हो भन्ने नेताहरू नै अहिले विभिन्न काण्डमा मुछिरहेका छन्। चोरलाई चौतारो भने जस्तै राजनीतिमा लागेर लुट्न पाइन्छ भन्ने नेताहरू पार्टीमा हाबी भइरहेका छन्। देश बनाउने अभिभारा बोकेको दाबी गर्ने नेपालका सबै पार्टी अस्तव्यस्त र भद्रगोलमा चलिरहेका छन्। तर पनि उनीहरू भन्दैछन् लोकतन्त्र गणतन्त्रमा पार्टीभित्र बहस गर्न पाइन्छ, छलफल गर्न पाइन्छ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।